सो यो welcome back के सबजना, I hope all of you are doing great होइन। सबैजनालाई पहिला त ह्याप्पी दसैँ, किनकि आज घटस्थापना छ। यो भिडियो हाल्ने जसम्म भोलि भइसक्छ होला, I mean हिजो भइसक्छ होला होइन। सो गाइस त्यही नै हो, आज घटस्थापना। सबैजनालाई मेरो सब्सक्राइबरहरूलाई ह्याप्पी दसैँ होइन, झन्डै न्यु इयर भन्नु लागेको थिएँ होइन। अब योपालिको दसैँ राम्रोसित मनाउनु, के नै भन्न सकिन्छ र अरू त होइन। अब अस्ति नैको दसैँमा के के भयो सबैलाई थाहा नै छ। बाढी पहिरोले गर्दा धेरैजना मान्छेहरू मर्नु भएको थियो, यताउति भएको थियो होइन। सो गाइस योपालि त्यस्तो त छैन, तर योपालि हुन्छ नि देशको स्थिति सबैलाई थाहा नै छ होइन, के के भएको थियो भनेर है। अब त्यो पनि हुन्छ नि, त्यहाँ पनि कतिजना हुन्छ नि योपालि दसैँ रोकियो होला मेबी होइन। So guys rest in peace त्यो अस्ति हाम्रो जेनजी प्रोटेस्टमा बित्नु भएको सबैजनालाई होइन। म भिडियो बनाउनु त गएको थिएँ, तर मैले हालिनँ, किनभने हुन्छ नि त्यस्तो भिडियोहरू लाइक हाल्नु हुँदैन क्या, हुन्छ नि आन्दोलनमा गएको भिडियोहरू हाल्नु हुँदैन जस्तो गरेर मलाई गाली गर्नुभयो घरमा। अनि सो मैले चाहिँ हालिनँ त्यस्तो भिडियोहरू होइन। गाइज आन्दोलनमा पनि खासै त गइनँ म, त्यही अलिअलि यसो साइड साइडतिर चाहिँ गएँ, त्यही भित्र आन्दोलनमै तोडफोड गर्न चाहिँ गइनँ म होइन। सो गाइज त्यस्तै त्यस्तै नै छ होइन। अब देशको स्थिति करप्सन रोकियो भन्न त मिल्ला अहिलेको स्थितिमा चाहिँ, त्यही नै केही छैन। अब अर्को पालि चुनाव हुन्छ, सो राम्रोलाई भोट हाल्नु होइन, त्यही नै हो गाइस। सबैजनालाई ह्याप्पी दसैँ। अब धेरै जस्तो मान्छेहरू गाउँ जानुहुन्छ होला, सो होइन have a safe travels यहीँदेखि भनिदिन्छु होइन। अनि अब कलेज पनि जोइन गर्नुभएको छैन होला, अब दसैँ तिहारपछि नै कलेज लाग्छ अब जस्तो जे पढे पनि होइन। सो हुन्छ नि अब सिम्याट कतिले दिनुभयो कतिले दिनु भएन है। सिम्याट दिनुभएकोहरूलाई चाहिँ अब राम्रो मार्क्स आएको छ भने तपाईँहरूले अब जोइन गर्न सक्नुहुन्छ आफूले मन लागेको सब्जेक्ट। अब हुन्छ नि अब यदि सिम्याटमा फेल नै हुनुभयो भने चाहिँ लाइक तपाईँहरूले फेरि सिम्याटको नै रिएक्जाम दिन मिल्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। यदि तपाईँहरूले त्यो सिम्याटको दिन छुट्याउनु भयो भने चाहिँ फेरि पनि हामीले सिम्याट दिन मिल्ने रहेछ, किनभने मेरो पनि लाइक त्यो दिन चाहिँ छुटेको थियो, म बाहिर जाने काम परेको कारणले चाहिँ मैले सिम्याट दिइनँ होइन। सो तपाईँहरूले पनि सिम्याट चाहिँ दिन सक्नुहुन्छ फेरि पनि होइन, किनभने टियु एफिलिएट भएको कलेजहरूमा चाहिँ लाइक सिम्याट नदिकन चाहिँ इन्ट्रान्स I mean admission अलिकति गाह्रै नै पर्ने रहेछ। सो पास मार्क्स चाहिँ ल्याउनु पर्ने हुन्छ हामीले होइन। सो दसैँ तिहारमा चाहिँ तपाईँहरूले हुन्छ नि अलिअलि रमाइलो गरेर पनि पढ्न सक्नुहुन्छ अनि सिम्याटको इक्जाम दिन सक्नुहुन्छ होइन। सो आफू आफ्नो नजिकैको हुन्छ नि कलेजमा गएर चाहिँ लाइक सिम्याटको इक्जामको लागि बुझ्न सक्नुहुन्छ तपाईँहरूले होइन। सो भिडियो हेर्नु भएको छैन भने चाहिँ पुरानो पुरानो मेरो त्यो दुईवटा भिडियो हेर्न सक्नुहुन्छ। म लाइक 10-15वटा कलेज भिजिट गएँ, सो त्यहाँनिर के कस्तो छ एडमिसन, के कति छ प्राइस रेन्ज, त्यो पनि मैले हालिदिएको छु, सबै नै हालिदिएको छु होइन। सो तपाईँहरूलाई कस्तो मन लाग्छ, के मन लाग्छ हो त्यो कलेजहरू चाहिँ तपाईँहरूले एकचोटि भिजिट नै गएर गर्दा पनि भयो, अथवा मेरो भिडियो हेरेर त्यो कलेजको बारेमा अनलाइन नै बुझ्दा पनि भयो होइन। सो गाइस त्यही नै हो। अब ब्याचलरहरू छिटछिटै होइन खुल्ने कुरा छ होइन। सो गाइस त्यो एक महिना चाहिँ टियुले छुट्टी नै दिएको छ भनौँ होइन। सो अब एक महिनापछि हाम्रो दसैँ तिहार छठपछि चाहिँ खुल्ने सम्भावना हुन्छ। सो गाइस त्यही हो, बुझेर लिनु होला सब्जेक्टहरू पनि होइन। सो गाइस त्यही हो, सबैजनालाई ह्याप्पी दसैँ, ह्याप्पी तिहार, ह्याप्पी छठ होइन। अब अरू अरू भिडियो आउँछ होला, म पनि गाउँ जान्छु होला मेबी, सो गाउँको भिडियो नैहरू आउन सक्छ। सो गाइस त्यही हो है, म यति नै तपाईँहरूलाई दसैँ विस गर्न प्लस अस्ति जेनजी प्रोटेस्टको बारेमा प्लस एडमिसनको बारेमा के के भन्न आएको थिएँ। सो गाइस यति नै हो होइन। सो गाइस अब हामी चाहिँ मोनिटाइजेसनको लागि धेरै निकै नै क्लोज छौँ होइन। सो गाइस प्लिज सब्सक्राइब गरिदिनु होला अनि यो भिडियो पनि फुल हेरिदिनु होला र अरू अरू भिडियोमा आएको हुन्छ नि भिडियोहरू तपाईँको फिडमा आयो भने त्यो पनि यसो एक क्लिक भयो भने गरिदिनु होला होइन। सो गाइस त्यही हो है। Thank you for loving, thank you for supporting, keep loving me guys. Thank you for watching, bye bye, see in the next दसैँवाला vlog है त, बाई बाई।